सम्पूर्णमा नमस्कार, म रोशन केसी, यस पाथी इन्भेस्टमेन्ट प्रालीको चाहिँ संयोजक र पाथी इन्भेस्टमेन्ट अन्तर्गतको यो पहिलो प्रोजेक्ट हाम्रो चियागञ्जको यसको परिकल्पना कसरी भयो भने हामी साथीहरू चाहिँ समय समय बसिरहन्थ्यौँ, चिया खाने कुनै ठाउँमा भेट्ने, कहिलेकाहीँ चाहिँ चिसो खाने ठाउँमा भेट्ने, नास्ता खाने, तर व्यवसायिक कुरा केही पनि नहुने, भनेको फ्रुटफुल कुरा केही पनि नहुने, जहिले बस्ने फेरि छुट्टिने। अनि एकचोटि के कुरा आयो भने चाहिँ अब हामीहरू आफ्नो पेसामा त छौँ, केही विषयमा केही कुनै व्यापार पेसामा लागेका छौँ, अरू केही साथीहरू मिलेर कुनै प्रोजेक्ट गरौँ भन्ने कुरा चाहिँ आयो। त्यो भएपछि हामी दुई चार पटकको चाहिँ चरणको बैठकहरू बस्यौँ। सुरुमा धेरै साथी जोडिनु भयो, 40-50जना साथीहरू जोडिनु भयो। पछि बिस्तारै फिल्टर हुँदै गएपछि हामी अहिले 15जना साथीहरू यसमा चाहिँ रहेका छौँ। हामी मासिक रूपमा केही रकम चाहिँ यसमा जम्मा गर्दै आइरहेका छौँ र त्यसमध्येको पहिलो प्रोजेक्ट चाहिँ यो चियागञ्ज भनेर सुरुवात भएको छ। यसको सुरुवातको पनि क्रममा पनि सानो घटना जोडिएको छ। हामी चाहिँ इटरी जाँदाखेरि 8-9जना साथीहरू इटरी जाँदाखेरि हामी इलाम पनि पुग्यौँ। संयोगवश इलाममा हाम्रो गाडी बिग्रिँदाखेरि चियाको फ्याक्ट्रीकै अगाडि नै हामीहरू चाहिँ रोकिनु पुग्यौँ र त्यो बेलामा हामीले फ्याक्ट्री पनि भिजिट गऱ्यौँ र त्यो ब्रान्डलाई हामी नेपालमा ल्याएर चाहिँ के अरे नेपालगञ्जमा ल्याएर ब्रान्डिङ गरौँ न भन्ने सोचेपछि चाहिँ पछि यो पहिला आउटलेट खोलौँ। नेपालगञ्जको मुख्यतया हाम्रो चिया खाने नै हाम्रो चाहिँ बानी छ। हाम्रो चाहिँ नेपालगञ्जीहरू चिया नै बढी मन पराउँछौँ र पछिल्लो समयमा क्याफेतिर अलि साथीहरू चाहिँ ढल्किनु भएको छ। त्यसलाई किन चियामा अझ फेरि पनि नफर्काउने भन्ने किसिमले हामीले चियाको चाहिँ सुरु भएको छ। यसरी भएको हो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबै चिजहरू प्रायः स्थानीय रूपमा बनेका सामानहरू युज गरेका छौँ। चिया पनि नेपालमै बनेको चिया हो यो। अनि विभिन्न यो भएका सम्पूर्ण सामग्री पनि स्थानीय रूपमा नै उत्पादन भएका साधनहरू हुन्।
चियागञ्जको जुन यो पहिलो आउटलेट भन्दाखेरि चाहिँ लगानीको हिसाबले किनकि यो त व्यवसाय हो, व्यवसायमा लगानी प्रमुख भएर आउँछ।
हजुर, व्यवसाय। हजुर हजुर।
लगानी के कति लाग्यो र तपाईँको कतिजनालाई रोजगारीको अवसर पनि भयो त्यो बातमा?
यसमा हामीले न्यूनतम लगानी गरेको छौँ। यसमा 5 लाख रुपियाँ चाहिँ हाम्रो लगानीको रकम हो। सायद थोरै प्लस माइनसको कुरा होला, अझ हिसाब गर्न बाँकी छ। अहिले हामीसँग 3जना चाहिँ कर्मचारीहरूको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। तिनैजनालाई हामीले बस्ने र खानेको सुविधा पनि यहाँ प्रदान गरेका छौँ। र सायद जुन किसिमको भिड, तपाईँहरूको माया र जति पनि नेपालगञ्जियाको यहाँ उपस्थित साथीहरू हुनुहुन्छ उहाँहरू निरन्तर आइरहनु भएको छ। त्यो भिडलाई हामीले थाम्न नसक्दाखेरि सायद एक दुईजना अरू पनि साथीहरू राख्ने कि भन्ने सल्लाह भइरहेको छ। आउने दिनमा त्यसलाई पनि बढाउन सकिन्छ। अहिले फिलहाललाई 3जना चाहिँ प्रत्यक्ष रूपमा रोजगारीको रूपमा हुनुहुन्छ यहाँ।
जस्तो प्रश्न, चियागञ्ज भनेपछि चियाकै विशेषता त जोड्यो नै।
हजुर हजुर, हो,
अब त्यो कुरा गर्दाखेरि चाहिँ हामीसँग उपलब्ध चियाहरू के के हुन्, कस्ता कस्ता चियाहरू उपलब्ध छन्?
हजुर हजुर। चियाको प्रकारमा चाहिँ अब चियामा दुधको चिया त अब हामी खाइ नै रहेका छौँ होइन। दुधको चियामा नर्मल चिया र मसला चिया हामीसँग दुईवटा किसिमको चिया छ। छुट्टै किसिमको मसला चाहिँ हामीले एउटा निर्माण गरेका छौँ। त्यो चाहिँ अब अलिकति हामी सिक्रेट राखेका छौँ होइन। त्यो मसला चियाको रूपमा चाहिँ रहेको छ। तपाईँले जुन चाखिरहनु भएको मसला चिया नै हो। त्यसपछिको अन्य चाहिँ हामीले अब स्वास्थ्यलाई पनि राम्रो हुने किसिमको चाहिँ ग्रिन टीलाई बढी चाहिँ फोकस गरेका छौँ। ग्रिन टीमा चाहिँ अर्थोडक्स छ होइन। अर्को चाहिँ अब फ्लेभर टीहरूमा पिच टी, अब मिन्ट टी, लेमन टीहरू उपलब्ध छ। इभन अर्थोडक्समा पनि विभिन्न फ्लेभरहरू उपलब्ध छन्। अहिले गरेर हामीसँग टोटलमा चाहिँ 9 देखि 10 किसिमका चियाहरू हामीले उपलब्ध गराइरहेका छौँ।
नेपालगञ्जमा चिया पसलहरू थुप्रै छन्,
हजुर,
थुप्रै ठाउँमा चिया खान पाउने व्यवस्था छ।
एकदम छ। हो,
यो चियागञ्जमा अरू चिया पसलभन्दा चियागञ्जको चिया पसलमा के फरक छ?
हजुर हजुर। निश्चय नै हजुरले पनि देख्न सक्नुहुन्छ, थोरै त फरक छ। किनकि हामीहरू चाहिँ नेपालगञ्जमा अलिकति कुनामा अलिकति छाप्रो जस्तोमा चिया खाने चलन बढी छ। त्यहाँ चाहिँ अलि हाइजिन मेन्टेन पनि भएको देखिँदैन। त्यो चिजलाई हामीले अलिकति चाहिँ सुधार गर्नको लागि अलिक सफा, त्योभन्दा हाइजिन अलिकति मेन्टेन र पकाउने तरिका पनि अलिकति चाहिँ सुधारिएको किसिमको तरिकाहरू चाहिँ हामीले अपनाएका छौँ। तपाईँले पनि अब किचन सिधै देख्न सक्नुहुन्छ, किचनमा हेर्न सक्नुहुन्छ कसरी पकाइराखिएको छ, कसरी हाइजिन मेन्टेन गरेको तपाईँले सिधै देख्न सक्नुहुन्छ। त्यो भएको हुनाले अरूभन्दा अलिकति फरक चाहिँ छ। र बसाइको कुरामा पनि अब अन्य ठाउँमा चाहिँ बसाइको व्यवस्था त्यति राम्रो हुँदैन, तर हामीले चाहिँ अलिकति बस्ने व्यवस्था चाहिँ बाहिर यहाँ चाहिँ अलिकति यो गिटीहरू बिछाएर बसेका छौँ। भित्रपट्टि एसीको रुमको पनि व्यवस्था छ। र चिया पसलमा प्रायः गरेर यस्तो खालको सेटअप चाहिँ देख्नुहुन्न हजुरले। विशेष गरेर अब हाम्रो अहिले यहाँ चाहिँ एकदम मन पराइएकोमा चाहिँ एप्पल टी भनेर एकदम बढी मन पराउनु भएको छ। त्यो चाहिँ सबैलाई म एकचोटि चाख्नलाई अनुरोध गर्न चाहन्छु। यो यसो नामाकरण गर्नमा फेरि पछाडि फर्किनु पर्ने हुन्छ। हाम्रो जुन 15 जनाको टिम छ, त्यो टिमले चाहिँ यो प्रोजेक्ट गर्ने, चिया सम्बन्धी कार्यक्रम गर्ने भन्दाखेरि एउटा समिति बनाइयो। त्यो समितिको संयोजक चाहिँ हाम्रो अर्को दाइ एकजना हुनुहुन्छ, रत्नकाजी साक्य भनेर, उहाँ अहिले भित्र पनि यो कार्यक्रममा लागिरहनु भएको छ। अनि के नाम राख्ने भनेर सल्लाह हुँदाखेरि चाहिँ धेरै नाम हामीले केलायौँ र अहिले फेरि चियाको यस्तो क्रेज बढेको रहेछ। नेपालगञ्जदेखि बाहिरको म हेर्छु, त्यो एकचोटि सर्च गर्दाखेरि बुटवल, काठमाडौँहरूमा त चियाको यति चलेको रहेछ, कुनै पनि नाम हामीले नयाँ लिन सकेनौँ। ठ्याक्क पछि चाहिँ अब यहाँको चाहिँ संयोजक, त्यो चियो प्रोजेक्टको, चियागञ्जको चाहिँ प्रोजेक्ट चाहिँ को संयोजक चाहिँ रत्नकाजी साक्यज्यूले चाहिँ नेपालगञ्जसँग मिल्दोजुल्दो चियागञ्ज उहाँले नै जोडाउनु भएको नाम हो।
नेपालगञ्जबाट मिल्दोजुल्दो।
नेपालगञ्जसँग ठ्याक्कै मिल्ने, नेपालगञ्जसँग मिल्ने चियागञ्ज भनेर नाम चाहिँ उहाँले जुराउनु भयो। त्यो चाहिँ हिँड्दा हिँड्दै नै आयो क्या, के नाम राख्ने के नाम राख्ने भनेर धेरै दिनसम्म, दुई दिन हाम्रो समय खेर गयो। के नाम राख्ने भन्दाखेरि नेपालगञ्ज चियागञ्ज, ठ्याक्क त्यो क्लिक भएको चाहिँ बेलामा परेको नाम हो यो।